कुरा गर्नु त स्लोगन दिनु, कुरा गर्नु, यसो हुनु पर्यो, यसो भएन भन्न त सजिलो छ। तर चाहिँ यो चाहिँ के हो भन्दाखेरि भएको कुरालाई नभएको कुरालाई अब सोलुसन के त भन्ने कुरा पनि त हामीले देखाउन सक्नु पर्यो नि। यहाँ चाहिँ अहिले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि केही भएन, केही हुँदैन भनेर चाहिँ जुन एउटा चाहिँ भाष्य चाहिँ डेभलप गरेर प्रयास गरी दुष्प्रयास गरिरहेको छ। आज त अब हाम्रो चाहिँ कृष्णजीले त यहाँ होटल खोलेर त के देखाएको छ भन्दाखेरि नेपालमा त काम गर्ने सम्भव छ भन्ने कुरा त यो होटल ओपनिङबाट पनि देखाएको छ नि त। यो चाहिँ खालि नेगेटिभ कुरामा बाहेक अरू चाहिँ के हो भन्दाखेरि पोजिटिभ पनि हामीले चाहिँ सोच चाहिँ राख्नुपर्छ। यो डेभलपमेन्टल वर्क भनेको चाहिँ डेभलपमेन्टल प्रोग्रेस भनेको के हो भन्दाखेरि खालि चाहिँ डार्क साइडले मात्रै त्यो हाइलाइट गरेर त हुँदैन नि त। यो चाहिँ गर्न सक्ने काम त सबैले गर्यो भने त राम्रै हुन्छ नि, नहुने कुरा के छ र यहाँ। र मुख्य कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ आफ्नो चाहिँ सोचमा यसमा चाहिँ अलिक परिवर्तन ल्याउनु पर्यो। कुरा के हो भन्दाखेरि अहिले त यो त डेमोक्रेटिक सिस्टम हो नि त। यो चाहिँ के छ भन्दाखेरि निर्दलीय पञ्चायती व्यवस्था होइन, यो डिक्टेटोरियल सिस्टममा हामी होइन, अहिले त हामी चाहिँ डेमोक्रेटिक सिस्टममा छौँ। र चाहिँ के हो भन्दाखेरि कसैलाई चाहिँ चित्त नबुझेको कुरा त विधि प्रक्रिया पुरा गरेर यो चाहिँ भन्ने ठाउँ त चाहिँ सबैलाई चाहिँ छ नि त, ओपन ऊ छ, त्यसमा चाहिँ छलफलमा गएर अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ पोलिसिजहरूमा सरकारले चाहिँ नीतिहरूमा चाहिँ यो चाहिँ के समयको माग बमोजिमको आवश्यकता अनुसार कानुनहरूलाई संशोधन गरेर अगाडि त हामी बढिरहेका छौँ नि त। जुन आज चाहिँ होटल चाहिँ ओपनिङ भएको छ, यो होटलले चाहिँ नेपालको टुरिज्म सेक्टरमा यसले चाहिँ राम्रो कन्ट्रिब्युसन गर्न सकोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
आर्या होटल केवल एउटा होटल मात्र होइन, यो हाम्रो कला, संस्कृति र पहिचानलाई जोगाउने एउटा सार्थक प्रयास हो भन्ने म गहिरो विश्वास राख्दछु। यो स्थान भावी पुस्तालाई हाम्रो मौलिक सांस्कृतिक मूल्य र परम्पराहरूको सन्देश दिने एउटा महत्त्वपूर्ण माध्यम बन्नेछ भन्ने आशा राख्दछु। यो होटल मेरो सपना थियो, जुन आज पुरा भएको छ। मैले जापानमा धेरै वर्ष होटल र अतिथि सेवा क्षेत्रमा काम गर्दा मैले सिकेँ कि पाहुनालाई विशेष महसुस गराउनु कति महत्त्वपूर्ण हुन्छ। जापानमा यसलाई ओमोतेनासी भनिन्छ, जहाँ सेवा दिलदेखि दिइन्छ, कुनै अपेक्षा बिना। त्यस्तै म सधैँ हाम्रो नेपाली संस्कृतिप्रति गर्व गर्छु।
विगत केही वर्षदेखि ठमेल वास्तवमा सुतेको छ। यो ठमेललाई जगाउने काममा जुन किसिमको एउटा पाइला सञ्चालकज्यूले गर्नुभएको छ, स्थानीय सरकारको तर्फबाट यहाँको हरेक कुरामा हामी सधैँ सकारात्मक र हाम्रो सहयोग सधैँ रहनेछ।
हुन पनि ठमेल भनेको नेपाललाई नै चिनाउने वर्ल्डकै एक किसिमको चाहिँ ब्रान्ड बनेको छ। बिटल्सहरू यहाँ आउँथे र संसारकै मान्छेहरूले काठमाडौँ भनेर चिन्दाखेरि ठमेललाई चाहिँ अझ विशेष रूपमा चाहिँ चिनिने त्यस्तो ठाउँमा उहाँले एउटा नेपाली संस्कृति झल्कने अत्यन्तै ब्युटिफुल प्रपर्टी जुन तयार गर्नुभयो, म यहाँलाई हृदयदेखि म बधाई पनि भन्न चाहन्छु र सफलताको कामना पनि गर्न चाहन्छु। टुरिज्ममा नेपालको इन्डस्ट्रीलाई खास भन्ने हो भने हाम्रो इकोनोमीलाई मैले चाहिँ खास भन्ने हो भने तिनवटा HAT भन्छु, हाइड्रो पावर, एग्रिकल्चर र टुरिज्म। यसमा हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। यहाँ हामी ल्यान्डलक कन्ट्री छौँ, र मेटेरियल बाहिरबाट ल्याएर र नेपालीले यहाँ प्रड्युस गरेर चाहिँ इन्टरनेसनल मार्केटमा जानु भनेको त्यो धेरै गाह्रो चिज हुन्छ।
एउटा ठमेलभित्र असम्भवलाई पनि सम्भव हुन्छ भन्ने कुरा उहाँले जोरदार रूपमा एउटा प्रमाणित गर्नुभएको छ, जुन कुरो उहाँले भनिसक्नुभयो। अर्को कुरा, बाहिर रहेको पुँजीलाई, एनआरएनको पुँजीलाई नेपालभित्र लिएर आउने जुन एउटा अभियानमा उहाँले अर्को एउटा इँटा थप्नु भएको छ। तर अब यहाँ नेपाल सरकारका मन्त्रीज्यू हुँदै गर्दा र यहाँका स्थानीय पनि अगुवा हुँदै गर्दा मलाई के भन्न मन लागेको छ भने अब यो इन्भेस्टमेन्टलाई हामीले जोगाउन सकेन भने अब अरू आउने इन्भेस्टमेन्टहरू चाहिँ निरुत्साहित हुन सक्छन्। यो आजको यथार्थ आवश्यकता हो, हामीले स्वीकारौँ नस्वीकारौँ।
तर अघि म तल आउँदै गर्दा हामी एकछिन भलाकुसारी गर्दै थियौँ। भूकम्पपछि एक्ज्याक्ट डाटा नभए पनि ठमेल एरियामा मात्रै 3000 भन्दा बढी रुम नाइट थपिएको छ।